म जापान बस्दै गर्दाखेरि 12-13 वर्ष जापान बसेको क्रममा मैले देखेको यहाँ नेपाली समाज, नेपाल कम्युनिटी यति धेरै बढिसक्यो होइन। सो अब यसरी नेपालीहरू आउने क्रम बढेको बढेको छ। सो फर्किने नेपाली सुनेको छैन अहिलेसम्म। यतिजना नेपाली जापानबाट फर्क्यो, यतिजना नेपालीहरू परिवारसहित जापान फर्क्यो भन्ने कुरो अहिलेसम्म मैले सुनेको छैन। तपाईँले सुन्नु भएको छ भने कमेन्ट गर्नु होला होइन। सो आज यसै बारेमा कुरा हुनेछ, यो भिडियोमा सुन्नु होइन। नेपालमा अवसरको कम्ती भनौँ अथवा खासै आफ्नो फ्युचर नदेखेर नेपाली विद्यार्थीहरू, म पनि त्यसै पर्छु, अहिले विदेश जाने त पुरा ट्रेन्डकै रूपमा छ भने नि खासै फरक भएन। त्यो मध्ये के हो जापान। सो अनि जापानमा अहिले हेर्दाखेरि नेपालको most of the middle class फ्यामिलीबाट बिलोङ गर्ने स्टुडेन्टहरू सबैभन्दा धेरै जापानमा देखिन्छ छ जस्तो लाग्छ। अनि जापानमा हाल टोटल कुरा गर्नुपर्दा अहिलेसम्म होइन 2,07,000 एप्रोक्सिमेटली होइन, त्यति झन्डै 2,07,000 8,000 नेपालीहरू जापानमा भइसकेको रहेछ क्या। सो अब धेरै जस्तो अब अहिले त विद्यार्थीको सङ्ख्या धेरै छ जापानमा होइन। अनि अब जापानमा विद्यार्थीहरू यसरी आइरहेछ, बट कोही फर्केको थाहा छ, थाहा छैन। मै भएँ 12 वर्ष कम्प्लिट भएर 13 वर्ष लाग्यो, मै अझै पनि नेपाल फर्किन्छु, कहिले फर्किन्छु भन्ने मसँग कङ्क्रिट कुनै एउटा प्लान छैन कि होइन। सो सायद सबैजना यसरी नै जापानमा फस्दै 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 जान्छ जस्तो लाग्छ। आउँछ सुरुमा हामीलाई जापान विदेश जानै गाह्रो, कहिले भिसा लाग्छ, कहिले भिसा लाग्छ र देश छोड्नु। तर जब हामी परदेशमा आउँछौँ नि, जब यहाँ बस्छौँ, बस्दै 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 जाँदा हामीसँग समय त आँखा झिम्के जसरी समय जान्छ, पत्तै हुँदैन। आज 12 वर्ष भइसक्यो जापान आएको। जापानबाट यस्तो फर्केर हेर्दाखेरि 12 कम्प्लिट भएर 13 लाग्दा यस्तो फर्केर हेर्दाखेरि कि आँखा झिम्के आत्तैमा हुन्छ नि, प्ल्याट्ट समय गएको जस्तो लाग्छ क्या, एक दशकभन्दा बढी होइन। तर फर्किने अझै पनि नाम निशाना केही पनि छैन, मसँग कुनै फर्किने प्लान पनि छैन र सोचेको पनि छैन। सो सबैजना यस्तै भइरह्यो होला। तर अब कुरा गरौँ, नेपालमा नेपालीहरू जापान आएपछि यहीँ बसे, अरू देशको कुरा गरेन मैले, म जापानमा छु, जापानकै कुरा गरेँ। अरू देशमा पनि यो भइरहेछ, जुन जुन देशले पिआर र नागरिकता बाँडिरहेछ नि, अस्थायी स्थायी बसोबास, अस्थायी बसोबासको सिस्टम भएको देशमा पनि हत्तपत्तै नेपालीहरू फर्किरहेको देखिँदैन। फर्किने पनि छ तर नगन्य रूपमा। तर जापानबाट नि मैले फर्केको छु थाहा छैन, बरु यहाँ आउने मान्छे बढेको बढेको छ। अझै पनि नेपाल जाँदाखेरि कुरा गर्दाखेरि भन्छ, म कसरी जापान आउने, कुनै इजी वे छैन, भाषा नपढिकन, यस्तै कुरा सुनिन्छ। तर यहाँ आएको मान्छे फर्किँदैन, किन फर्किँदैन त भन्ने कुराहरू आज कुरा गरेको छु। जापान पहिलो कुरो त विद्यार्थी भिसामा एकदम धेरै अहिले जापानमा नेपालीको प्रवेश भइरहेछ। अब पछिल्लो समय जापानले दक्ष कामदारको रूपमा एसएसडब्ल्यू भिसा निकालेको छ। त्यो बाहेक एउटा प्रशिक्षार्थी कामदार भनेर निकाल्छ होइन, सर्ट टर्मको लागि सबै नेपाल फर्किनु पर्ने भन्छ। तर तिनीहरू पनि भर्खर अझैसम्म कोही फर्किन्छ कोही फर्किँदैन, यहीँ छ। सबैभन्दा बढी पछिल्लो समय एकदम ट्रेन्ड भनेको नेपाली स्टुडेन्टहरू होइन, स्टुडेन्ट भिसामा आउने, यहाँ काम गर्ने। अब सुरु गरौँ, अब पहिला पहिला सबभन्दा सुरुमा नेपाली विद्यार्थीहरू विद्यार्थी भिसामा आउँछ होइन, विद्यार्थी भिसामा आउँछ, 1.5 वर्ष 2 वर्ष भाषा पढ्छ। भाषा पढ्दा पढ्दै पढ्दा पढ्दै त्यो कामको भारी अनि हुन्छ नि नेपालबाट आउँदाखेरिको लोनको प्रेसर, यो चिजले गर्दा उनीहरूलाई यो बाहिर सोच्ने फुर्सद नै हुँदैन होला कि म आएको कति वर्ष भयो, आज के बार हो नि सोच्ने फुर्सद हुन्छ जस्तो लाग्दैन। किनकि म पनि त्यही चिजबाट आएको हो नि त। बिहान उठ काम जो, सरी कलेज जो, कलेजबाट काम जो, कामबाट फेरि काम जो, फेरि काम जो होइन, म कतिलाई घर आउँछु, कति घन्टा सुत्छु भन्ने कुरो त आउट अफ त्यो टाइम हुन्छ, त्यो टाइम टेबल थाहा हुँदैन थियो कि होइन। 2 वर्ष विद्यार्थीहरूको त्यसरी नै जान्छ, काम कलेज काम कलेज, कलेजलाई तिर्ने पैसा नेपालबाट घर परिवारले अब पैसा पठाउने बेला भएन भनेर सोध्ने होइन, पैसा 2 वर्ष विद्यार्थीको गयो। त्यसपछि अब सेम्मोङ्काको जाने भन्छ अथवा युनिभर्सिटी दाइगाकु जाने भन्छ। त्यसपछि सेम्मोङ्काको गयो 2 वर्ष, युनिभर्सिटी गयो 4 वर्ष। त्यो 2 वर्ष र 4 वर्ष पनि सेम्मोङ्काको जान्छ नि 2 वर्षको लागि। जापानिज भाषा सक्नु बित्तिकै त्यहाँ जाँदाखेरि त्यसमा तिर्ने पैसा तयारी गर्दा गर्दा त्यो जान्छ होइन, पैसा कमाउँछ। नेपाली यो फर्किने, नेपालबाट 2 वर्ष 4 वर्ष बस्छु, मस्त कमाउँछु, फर्किन्छु भनेर एउटा एक प्रकार थोरै मान्छेहरू त हुन्छ, तर यहाँ आएपछि सब बिर्सिन्छ। अब 2 वर्ष भाषाको स्कुलले भाषा पढाउने कि पैसा कमाउने कि फी म्यानेज गर्ने कि होइन, लाइफस्टाइल चलाउने कि, त्यही हो। फ्रिडम छ, देश सबै चिज फ्रिडम छ, खानु मन लाग्छ साथीभाइहरूसँग भेटघाट हुन्छ, नपाउने चिज केही छैन। यहाँ पैसा कसरी जोगाउने गाह्रो छ, किनकि खर्च गर्ने त्यति धेरै ठाउँ छ नि त। 2 वर्ष जान्छ, केही हुँदैन।
कतिले त नेपालबाट आएको ऋण पनि तिर्सक्दैन 2 वर्षमा। तिरोस् पनि कसरी त? 28 घन्टाभन्दा बढी काम गर्नु पाउँदैन। त्यहाँमाथि आजकल सबैजना विद्यार्थी ह्यान्ड क्यास खोजेर बस्छ होइन, गाह्रो छ। त्यसपछि अब सेमोङ्काको जान्छ, सेमोङ्कापछि सोध्छ, अब 2 वर्ष सेमोङ्काको गरेपछि कुनै एउटा कम्पनीमा स्याइन भएर कम्पनीमा छिर्ने हो। 2 वर्ष मस्त मिहिनेत गर्छ, काम स्टुडेन्ट। अब 2 वर्षको भाषा सकेर त्यहाँ आइपुग्दाखेरि विद्यार्थी लगभग लगभग थाक्दै थाक्दै आएको हुन्छ क्या। 2 वर्षपछि अब चाहिँ अलिक थाक्ने पाक्ने हुन्छ। अब चाहिँ त्यति धेरै काम किन गर्ने? स्टुडेन्टमा जुन 2 वर्ष हुन्छ नि भाषा, त्यहाँ त्यो जहाँ गएर बिस्तारो सिलाउँदै सिलाउँदै जान्छ। अब चाहिँ बिस्तारै काम गर्छु, ठिक्क मात्रै काम गर्छु, पढ्छु भन्छ। अब सोचे भनेको 2 वर्ष पढेर कुनै कम्पनीमा सुस्यो गर्ने अथवा कामदारको रूपमा छिर्ने र नेपालबाट नेपाल जाने, बिहे गर्ने अथवा बिहे गरेको छ भने अब कम्पनीमा छिरेपछि बुढी ल्याउने, डिपेन्डमा ल्याउने बुढी, दुईजनाले बिस्तारै कमाउने, एक प्रकारको मेन्टालिटी हुन्छ धेरै जसोको। अनि अब 2 वर्ष पहिलाको 2 वर्ष जस्तो त हुँदैन, थाकेको हुन्छ सर। 2 वर्ष रातिको काम, दिउँसोको काम, अनिन्द्राले खाइदिन्छ। बिस्तारै बिस्तारै अब थोरै पेस स्लो हुन्छ विद्यार्थीको होइन। सेमोङ्काको जहाँ गएपछि युनिभर्सिटीमा पनि त, युनिभर्सिटीमा चाहिँ टाइम पुऱ्याउने भन्छ। म युनिभर्सिटी नगएको त म त्यति धेरै आइडिया छैन, त्यही पनि सुनेको छ विद्यार्थीको जिन्दगी कहीँ पनि सजिलो छैन नि होइन। त्यहाँ पनि 28 घन्टा काम गर्ने विद्यार्थीले, अनि थाक्दै थाक्दै आउँछ होइन। 2 वर्ष सेमोङ्काको सक्यो, अब सक्यो नि के भन्नु, पहिलो वर्ष काम थोरै गर्छ, दुःख सुख, दोस्रो वर्षको लागि कलेज फी जम्मा गर्नु पर्यो, गर्यो। दोस्रो वर्ष कलेज फी तिरिसकेपछि कलेज गएको 3-4 महिनापछि अब नयाँ जब हन्टिङ सुरु हुन्छ। कम्पनीमा मान्छे हेर्न आउँछ होइन, भेडा बाख्रा छाने त्यो कम्पनीबाट कामदार छान्न आउँछ, इन्टरभ्यू तयारी भनौँ होइन, इन्टरभ्यू जाने, कोट सुट किन्नु पऱ्यो होइन। अनि त्यही त हो, अब पढाइ सँगसँगै काम खोज्नु सुरु हुन्छ। अब काम त पाउँछ सबैले, काम पाएपछि अब हिक्कोसी ठाउँ सर्नु पऱ्यो, नयाँ ठाउँ जानु पऱ्यो, हिक्कोसीको लागि तयारी गर्छ। पैसा नेपाल पठाउनु त्यस्तै हो, बिर्सिसक्यो, किनभने पहिलेदेखि काम कम्ती गर्न थालेको छ, शरीर थाकिसकेको छ, अब नयाँ ठाउँमा सिफ्ट हुँदैछ, तयारी त गर्नु पऱ्यो। जाने बेलामा आफू जहाँ बसिरहेको त्यो ठाउँ त छोडेर पक्कै जान्छ, कोठा खोज्नु पऱ्यो। जापानमा कोठा खोज्नु कति महँगो छ होइन, कोठा खोज्नु पऱ्यो, कोठालाई चाहिने सब सामान किन्नु पऱ्यो। नजिक छ भने त त्यो पुऱ्याउनु साह्रो हुन्छ, कति त सिटी छोडेर गएको हुन्छ, सब चिज किन्नु पऱ्यो। एउटा भइरहेको कोठा छोडेपछि टोटल नयाँ कोठामा सिफ्ट हुन्छ, सब चिज नयाँ किन्नु पऱ्यो होइन त, कति पैसा खर्च हुन्छ होइन। कोठालाई किमोनी किन्दा धन्नै हिक्कोसीमा 30-40 मा त मिनिमम पनि जान्छ होला जस्तो लाग्छ अहिले पनि। हामी त्यो आजभन्दा 12-13 वर्ष अगाडि पनि जान्थ्यौँ 25 मा त। मान्छे आज 10 वर्ष, झन् 8 वर्ष भएछ म त्यहाँ कलेज एउटा कम्पनीमा छिरेर काम गर्नु थालेको, 8 वर्ष ग्यापमा महँगी बढेर कहाँ पुगिसक्यो होइन। रिसाइकलबाट सामान हाले पनि कोठा भाडा त्यो सामान हाल्दाखेरि 30-40 लाखमा, 3-4 लाख रुपियाँ त गयो। अब त्यो बिचरा सेमोङ्काको दोस्रो वर्षमा कमाएको पैसा त हिक्कोसी गर्दा सक्यो, सक्यो, काम छिर्यो, काम सुरु हुन्छ। स्ट्यान्डमा कमाउने थोरै प्रेसरले अलिकति थाकेको शरीर सेमोङ्काकोमा, त्यसपछि अब बिस्तारै काम गर्ने भनेको त्यति साह्रो कमाइ हुँदैन सुरु छिर्नु बित्तिकै। स्याइन भइसकेपछि पुरै केही पनि मिल्दैन त्यहाँ गएर त्यहाँको। अब के गर्नु त, कमाउँदैछ पैसा, सबैको ध्यान के हो त डिपेन्डमा ल्याउने। डिपेन्ड ल्याइसकेपछि बुढी र बुढा मिलेर मारी कमाउने भन्ने सोच आयो होइन। सबले चट्ट काम छिर्छ, काम छिरेको 1 वर्ष लगभग लगभग मोस्ट अफ the साथीभाइहरू 1 वर्ष या 6 महिनामा चट्टक नेपाल जाने, गर्लफ्रेन्ड छ भने बिहे गर्ने, बोयफ्रेन्ड छ भने बिहे गर्ने, छैन भने हेरेर पनि बिहे गर्ने आयो। त्यसपछि अब सुरु हुन्छ। त्यो आज म के हिसाबले जापान छिरेको थिएँ, मैले कति कमाएँ, मैले के कमाउनु पर्छ, सब लगभग लगभग अलमोस्ट धेरै मान्छेले त्यो बिर्सिसकेको हुन्छ होइन। त्यसपछि बिहे गरेर आयो हो, डिपेन्ड भिसा ट्याक्क अप्लाई गर्यो, कहिले डिपेन्ड आउँछ होइन। डिपेन्ड भिसा आउने बित्तिकै के हुन्छ, बुढी त ल्याउनु पऱ्यो अथवा बुढा ल्याउनु पऱ्यो। त्यति बेलासम्म हिक्कोसी गरेर आएको आफ्नै कोठामा बसेको छ भने त ठिक छ, ठिक छ, त्यो कोठामा अब एडजस्ट भयो। इनकेस साथीहरूसँग बसिरहेको छ एउटा कम्पनीमा, अरू साथीसँग एडजस्ट गरेर सेयर गरेर बसेको छ भने त बुढी आयो त कोठा चाहियो अथवा बुढा आएपछि त फेरि नयाँ कोठा सर्नु पऱ्यो। सरेर आएको केही समयपछि फेरि सर्नु पऱ्यो, पैसा खर्च भएर। यति बेलासम्म कसैलाई पनि याद हिसाब हुँदैन होला कि मैले कति कमाएँ कति खर्च भइरहेको छ भनेर। एउटै छ दिमागमा, डिपेन्ड आउँदैछ नेपालबाट, बुढी आउँदैछ बुढा आउँदैछ, आउँछ, आउने मात्रै कुरा, आएर के गर्छ पनि थाहा छैन, कति कमाउँछ पनि थाहा छैन, कति गाह्रो छ अहिले होइन डिपेन्डरलाई पनि काम गर्नु। आउँछ नेपालबाट होइन, आयो ठिकठाक चल्छ नि। अब त्यसपछि जब, अब डिपेन्ड गर्नलाई पनि जब हन्टिङ सुरु हुन्छ होइन, आरुबाइतिर काम खोज्नु पऱ्यो। अनि अब त्यही आजकल फेरि सबैले काम गर्ने मोस्ट अफ the बेन्तो कोजोतिरै हो। त्यहाँ माथि 28 घन्टा काल झन् यति टाइट भएको छ कि पिआरले गर्दा पनि होला, मान्छेहरू बढी काम गर्नु बित्तिकै चेक इन आउने, ट्याक्स आउने, ट्याक्स नतिर्ने बित्तिकै पिआर रिएक्सन हुने, त्यसले गर्दा सबैजना 28 घन्टाभन्दा बढी काम गर्दैन, कि त ह्यान्ड क्यास भन्छ त्यो खोजेर। अब 28 घन्टा काम गर्न थाल्यो मात्रै गर्यो, लाइफ चल्दैन होइन। अनि बढी काम गर्नु र बुढाबुढीको अब राम्रो भेटघाट नहुने, अब टाइम नमिल्ने हुन्छ नि त होइन परिवारमा, यस्तै हुन्छ। यत्रो खर्च भइसकेको छ, कतिले त ऋण पनि तिर्सकेको हुँदैन त्यति बेलासम्म भने बढाएको। अब बुढाबुढी मिलेर कमाउने, कमाउँदा कमाउँदै अब बुढाबुढी आउँदैन, कमाउँदा कमाउँदै कमाउँदै कतिले पुग्छ, कहिलेसम्म कमाउने भन्ने त्यो केही पनि हिसाबै हुँदैन क्या, कुनै प्रोपर एउटा प्लान हुँदैन। कमाउँदै जाउँ, कसैको दिमागमा छैन त्यति बेलासम्म हुँदैन कि नेपाल फर्किनुपर्छ, अब यति वर्ष योजना काम गरेर नेपाल फर्किने, किनकि पैसा त अहिलेसम्म बचेकै छैन नि। हेर्नु न, ल्याङ्ग्वेज स्कुल सेमोङ गएको, काम छिर्यो, बुढी ल्यायो, बुढा ल्यायो, पैसा खोइ बच्यो त? आएकै पैसा त 18 लाख खर्च भइरहेछ होइन, काम दिदी गर्नु पाउँदैन, प्रोपर योजना छैन नेपाल फर्किने होइन। अब 2-3 वर्ष काम गरेर केही पैसा जम्मा गर्छ बुढाबुढीले होइन, अलिअलि कमाउँछ, त्यसपछि ट्याक्क छोराछोरी जन्मियो, यहाँ भएपछि छोराछोरी यहीँ जन्माउँछ होइन। छोराछोरी जन्मेपछि त अब झन् ट्याक्क कामै गर्नु सक्दैन नि त होइन, एकजनाको कमाइले त त्यही हो, दुईजना तिनजना हुन्छ, दुईजनाबाट कति गाह्रो छ यहाँको लाइफस्टाइल। यसरी अब बच्चा हुर्किँदै जान्छ, काम गर्नु टाइम लाग्छ श्रीमतीले होइन, अथवा डिपेन्डमा प्रोपर जोसुकै भए पनि एकजनाको त सेकाइ हो भने कभर गर्छ होइन, काम नगरे पनि पैसा आउँछ, तर एकजनाको त आउँदैन, तर त्यो पैसाले दुईजनाको लाइफस्टाइल चल्दैन होइन। बच्चा पनि छ, खर्च बढ्छ, आफ्नो चिजमा कम्प्रोमाइज होला, बच्चाको ठाउँको चिजमा, बच्चालाई खानेकुरामा कम्प्रोमाइज गर्नु गाह्रो हुन्छ होइन, महँगी बढिरहेछ, खर्च बढिरहेछ। अबको योजना अब कमाउने भन्दा पनि लाइफस्टाइल चलाउनुतिर मात्रै जान्छ होइन। नेपालबाट कहिले आएको, किन आएको, कति वर्ष भयो, त्यो सब बुझिसक्यो क्या, त्यो छैन। अबको योजना भनेको कमाउने, कसरी परिवार पाल्ने, हुर्काउने होइन। यहाँसम्म आयो नि होइन। खोइ त पैसा कतै यो बिचमा कतै पैसा जम्मा भएको देखियो त खासै भयो होला टक्क टक्क 2-4 लाख रुपियाँ। अब 10-12 वर्ष यति अहिले मैले जतिसम्म भने नि स्टुडेन्ट बनाउँदाखेरि बच्चा जन्मिनेसम्म जाँदाखेरि लगभग लगभग 2, 4, 7-8 वर्ष गइसक्यो मिनिमम पनि 7-8 वर्ष गइसक्यो। अब 7-8 वर्ष बसेको मान्छे रित्तो हात त नेपालकै फर्किने होइन, जान्छ। यो बिचमा नेपाल जान्छ एकचोटि दुईचोटि, नेपाल जाँदा गिफ्ट लाँदै सकिन्छ, जाँदा आउँदा प्लेन टिकट काट्दै सकिन्छ, झन्डै 6 महिनाको बचत त होइन। अब फेरि नेपाल फर्क्यौँला त फर्क्यौँला, 7 वर्ष जापान बसेर, 8 वर्ष जापान बसेर फर्केको मान्छे नेपालमा फेरि ऋणै काटेर के गर्ने कुरा कल्पनै गर्ने कुरा आएन, आयो त। अब लुज, अब चाहिँ यहाँबाट हुन्छ नि यो के भन्छ पेन्डुलम घडीको सुई जस्तो क्या, अब जापान बस्यो कि नेपाल जाने, जापान बस्यो कि नेपाल जाने, अब कन्फ्युज त यहाँ सुरु हुन्छ क्या। प्रगति पनि केही खासै गर्न सकेको छैन, फर्क्यौँ भने केही छैन, यहाँ बसेर पनि कहिलेसम्म कसरी बस्ने खास एक्जिट प्लान छैन हो। यसरी नै हामी नेपालीहरू जापानमा बिस्तारै बिस्तारै नजानिदो पारामा यहीँ फस्दैछौँ अथवा यहीँ बस्छौँ। उहाँ बस्नु थाहा छैन, तर नेपाल खासै फर्किने योजना चाहिँ कसैको यसरी नै बन्दैन क्या। अहिलेसम्मको कुरा गर्दा मेन के हो थाहा छ, नेपालीहरू कसरी जापानमा यहीँ भाँसिँदैछ त भन्नु, फस्दैछ होइन, भाँसिँदैछ। लामो लाइफस्टाइल छ होइन, सेभिङ नहोला, लाइफस्टाइल राम्रो छ। एकजनाको शाखा हो भने परिवार पुरै कभर गरिन्छ, हेल्थ इन्सुरेन्सको लागि टेन्सन भयो त भएन नि। 7 मान जतिसुकै ठुलो खर्च लागे पनि 7 मानभन्दा बढीको कभर खर्च साकाइजिन भइसकेपछि इन्सुरेन्सको साकाइ होकेनले कभर गरिदिन्छ होइन त। बच्चालाई पालन पोषणको लागि गभर्मेन्टबाट 15,000 रुपियाँ आइरहन्छ थोरै सपोर्टको लागि होइन। बच्चा यहीँ पढ्न थाल्छ, सँगसँगै बच्चा यहाँ पढ्न थाल्छ भने बच्चा निकालेर हिँड्ने त्यो सम्भावनै कम्ती रह्यो होइन। अर्को कुरा नेपालबाट आउँदाखेरि प्रोपर म यति वर्ष बस्छु त्यसपछि म ड्याङ ड्याङ कमाएर फर्किन्छु भने कसैको एक्जिट प्लानै हुँदैन हो, एक्जिट प्लान बिनै आइरहेको हुन्छ सबैजना, त्यो भयो। अर्को कुरा सबभन्दा ठुलो कुरो चाहिँ मलाई चाहिँ कहाँ के लाग्छ, सबैभन्दा ठुलो नेपालीहरू यहीँ भाँसिनेको मेन प्रमुख रिजन चाहिँ डिपेन्ड भिसा हो। जब डिपेन्ड भिसामा नेपालबाट कोही आउँछ नि यहाँनिर बुढा या बुढी, त्यसपछि चाहिँ यहाँबाट नेपाल फर्किने सम्भावना लगभग लगभग 70-80% नै कम हुन्छ जस्तो लाग्छ क्या। भनौँ न यहाँबाट चाँडो फर्केर नेपाल फर्केर जाने योजना।
यस्तै यस्तै तरिकाले नेपालीहरू बिस्तारै बिस्तारै जापानमा भाँसिँदैछन्। अझै म पनि त्यसको एउटा उदाहरण होइन। अझै थाहा छैन अझै कहिले फर्किने, अझै कति यहाँ बस्ने भन्ने कुनै प्रोपर एउटा कङ्क्रिट एउटा प्लान छैन। यसरी नै हामी नेपालीहरू नै जापानमा भाँसिँदै भाँसिँदै गइरहेको छौँ नजानिदो पाराले होइन, स्लो पोइजन जस्तै।